खरसाङ खण्ड अन्तर्गत अम्बटे चियाबारी निवासी सुदर्शन प्रधानलाई बाल साहित्यमा उनको पहिलो बाल कविता संग्रह झ्याऊँकिरी र जुनकिरीको निम्ति वर्ष 2021 को साहित्य अकादेमी पुरस्कार प्राप्त भएको छ। विशेष गरी व्यङ्ग्यकारको रूपमा परिचित प्रधानले अघिबाटै पृथ्वी कस्तो छ, अजमाई हेर्नुहोस्, ज्ञान सरोवर, मासु मिठो कि मसला आदि जस्ता व्यङ्ग्य कृतिहरू प्रकाशित गरिसकेका प्रधानले पुरस्कृत पुस्तक झ्याऊँकिरी र जुनकिरी 2018 मा प्रकाशित भएको हो। आफूले साहित्य अकादेमी पुरस्कार पाउने खबर पाएपछि प्रसन्नता व्यक्त गर्दै प्रधानले यसका निम्ति सम्पूर्ण जुरी सदस्य लगायत साहित्य अकादमीप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले आफूले यस अकादमी पुरस्कारको निम्ति उनको बाल कविता संग्रह झ्याऊँकिरी र जुनकिरी चयन भएको खबर सर्वप्रथम साहित्यकार कालुसिंह रणपहेलीबाट फोनमार्फत जानकारी गराएको जनाउँदै उनीप्रति पनि कृतज्ञता व्यक्त गरेका छन्।
मात्रै खबर पाएँ अघि र त्यसमा चाहिँ यो भनेको छ कि मेरो सन् 2018मा यो किताब तपाईँहरूले सायद बजारमा पाइसक्नु भएको छ 2018देखि नै। यसैमाथि नै बाल साहित्य पुरस्कार पाएको मैले सूचना पाएँ र यही कुरो म तपाईँहरूसँग मेरो आफ्नो खुसी पनि जाहेर गर्न चाहन्छु। यो 2021को पाएको हो। प्रकाशित कृतिहरू यो मेरो चौथो हो र पाँचौँमा चाहिँ योभन्दा पछाडि निक्लेको चाहिँ मासु मिठो कि मसला हो र अहिले आउँदै गरेको प्रेसबाट यता आउँदै गरेको चाहिँ तपाईँको यो दाम आफै जोड्नुहोस् भन्ने यो व्यङ्ग्य हो र त्यसपछि एउटा दिल्लीमा पनि प्रकाशित हुँदैछ र एउटा छत्तिसगढमा पनि आउँदैछ किताबहरू र मोटामोटी अहिलेसम्ममा 8वटा चाहिँ गन्ती गरौँ हामी। लेख विषय त मलाई त्यति अब याद भएन। मलाई याद छ कि एउटा सानो मैले चाहिँ धेरै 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 जति बेला म 10 क्लास पढ्थेँ त्यति बेला चाहिँ बाँस एक प्रयोजनीय उद्भिद भनेर चाहिँ पश्चिम बङ्गाल भन्ने एउटा पत्रिका आउँथ्यो त्यस बेला, सरकारी पत्रिका, त्यसमा छापिएको मलाई थाहा छ। र किताबको हिसाबले हेर्नु हो भने चाहिँ पृथ्वी कस्तो छ यो चाहिँ सबैभन्दा पहिलो किताब हो सन् 2000को, 2000 अब अहिले 2021 भयो नि, त्यस्तो होइन 2000 पुरापुरी भयो नै लेख्छु र व्यङ्ग्य मन पनि पर्छ कि। अनि त्यसमध्येमा मैले बाल साहित्यमा पनि कलम चलाउँदै आएको छु यो धेरै समयदेखि नै र त्यसको एउटा समूह गरेर एउटा कलेक्सन मात्रै हो यो चाहिँ। र धेरैले यो प्रश्न गरिरहेको छ, तपाईँ सधैँभरि व्यङ्ग्य लेख्नुहुन्छ, पुरस्कार चाहिँ बाल साहित्यमा पाउनुहुन्छ, यसको चाहिँ के हो भनेर सोध्नुहुन्छ। अनि अब त्यो त्यस्तै भइहाल्यो र सायद त्यति अहिलेसम्म लेखेको व्यङ्ग्य किताबहरू मध्येमा पनि बाल साहित्य चाहिँ राम्रो लेखेछ भन्ने चाहिँ मैले बुझिरहेको छु। मलाई कालुसिंह रणपहेँली सरले पहिला फोन गरेर भने बधाई छ भाइ भन्नुभयो होइन। अनि मैले मजाक ठट्टाको हिसाबले हुन्छ हुन्छ बधाई हुन्छ धन्यवाद छ, तर के विषयमा हो मैले विषय बुझिनँ भनेर मैले ठट्टा गरेँ होइन। अनि उहाँले अलिकति मतलब सिरियसली कुरा गर्नुभयो। त्यस बेला म पनि गम्भीर भएँ र मलाई एकछिन चाहिँ बेलुका उहाँले भन्नुभएको एकछिन मैले सायद भोक तृष्णा सबै बिर्सेछु होइन, अलिक भरे भरे मात्रै भोक लाग्यो मलाई। त अब योभन्दा माथि सन्तुष्ट मैले पाउनु छैन, किनभने यो देशमा बसेर राष्ट्रिय पुरस्कारभन्दा माथि त अरू कुनै पुरस्कारै छैन मैले बुझेको चाहिँ। र यो धेरै सन्तुष्ट कुरा हो। सबैभन्दा ठुलो सन्तुष्ट त मैले नानीहरूको लागि, बालहरूको लागि चाहिँ, बालबालिकाको लागि चाहिँ केही गरिदिनु सकेको रहेछु भन्ने चाहिँ मलाई त्यो विश्वास भयो र यसैमा म ज्यादा खुसी छु। एकदम लागेको छ। यो त अब कविता विधामा हो यो किताब चाहिँ। अनि तपाईँको म चाहिँ अब कथा विधामा पनि नानीहरूको लागि लेख्दैछु। उसै पनि म मेरो रोजीरोटी पनि नानीहरूसँगै शिक्षा दीक्षा दिएर चलिरहेको छ। त्यसले गर्दा नानीहरू त मेरो एकदमै क्लोजमै छ। हेर्नुहोस्, विवाद त अहिलेसम्म मैले थाहा पाएको छैन यो विषयमा चाहिँ, तर अब विवाद गर्ने छ भने पनि त्यो पनि उहाँ।